तपाईँ घरमा 4जना परिवार छ भने 3,20,000 तपाईँको भागमा छ। यदि कि म नागरिक होइन भन्न पर्यो, होइन, तर नागरिक हुँ भन्दै गर्दाखेरि चाहिँ नि तपाईँको भागमा ऋण छ, त्यो बिहोर्न पर्यो परेन?
तर सम्भवतः अब चाहिँ यो खोलामा यसरी नै पानी आयो भने अहिले त वैशाखमै हो नि त।
तपाईँ हामी मेयर साहब गएर चाहिँ निभाइदिनु पर्ने, रात होस् दिन होस् जतिसुकै बेला एउटा कुरो उहाँहरूले सक्नु भएन, निभाउन जानु भएन, काम गरिदिनु उहाँहरूले भ्याउनु भएन होला। कमसेकम एउटा।
आजबाट चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा पानी परेर सरर अझै पनि पानी परिरहेको छ र यस्तो राम्रो यहाँ तपाईँले देख्न सक्नुहुन्छ एसडिबी रोज गार्डन, ए SDS, sorry SDS rose garden है साथीहरू। यो चाहिँ यो हाम्रो एसडिएस रोज गार्डन यस्तो राम्रो यहाँ एउटा डुल्ने ठाउँ हेर्ने ठाउँ छ यहाँ एसडिएस रोज गार्डन। सो यस्तो राम्रो ठाउँ छ यो एसडिएस रोज गार्डन। साइड साइडमा यहाँ मजाको एउटा चिल्ड्रेन होइन, यो बस्ने ठाउँमा चाहिँ उहाँहरूले यो कटेज बनाउनु भएको छ भने आज चाहिँ स्पेसल तपाईँलाई म के देखाउन चाहन्छु भने हेर्न साथीहरू, ओसो अर्थात् श्रम संस्कृति पार्कको यो खोलामा हिजो पानी परेकोले गर्दाखेरि यत्रो यहाँ पानीको छाँगा आएको छ। राति त अझ ठुलो आएको थिएछ। अब यो चाहिँ हुन त आकाशको पानी हो, तर सम्भवतः अब चाहिँ यो खोलामा यसरी नै पानी आयो भने अहिले त वैशाखमै हो नि त, झरङको खाने पानीको समस्या चाहिँ हल होला कि भन्ने अब चाहिँ केही छ। तर अलिकति यो पानी चाहिँ अहिले चाहिँ अब पहिलोचोटिको यो खोला भएको कारणले अलिकति दूषित आइरहेको छ। त्यसलाई फिल्टरिङ सिस्टममा के छ, खानका लागि कतिको योग्य हो। त्यत्रो पानी छ अहिले, हेर्नुहोस् त, निकै ठुलो पानी आइसकेको छ। अब लगभग लगभग हाम्रो यहाँ एउटा सानो जलधार हाइड्रो पावर छ 3 किलो वाटको, यो पनि अब यहाँ सुचारू हुने सम्भावना छ भने यो पार्कहरू चिल्ड्रेन पार्क यहाँ देख्न सक्छौँ हामी। यो माथि धरानको सानो भ्यू टावर है, यो बस्ने ठाउँहरू। त्यहाँदेखि त यहाँ बाघहरू सुतिरहेको दृश्य तपाईँलाई देखाइरहेको छु भने यहाँ बाघ सुतिरहेको छ भने यहाँ सर्प बसिरहेको छ भने एउटा पानी हाँस छ यहाँ, पानी हाँसे पौडी खेलिरहनुपर्छ। ऊ पानीमा पौडी खेलिरहेको छ। र हाम्रो कटेज अहिले चाहिँ हामी जाँदैछौँ। अहिले हाम्रो यहाँ सानो एउटा मैले हाम्रो साथीहरू टिमबाट मर्निङ दिदीहरू, मर्निङ। पानी अरे बालुवा त बोकाइसकेछ है यहाँ। हो हो। ल यहाँ चाहिँ मेरो हामीले खोलेको आराधरण फोटो स्टुडियो एन्ड पर्यटकीय पर्यटन सूचना केन्द्र भनेर हामीले खोलेको छ। तुरुन्तै फोटो चाहिँ यहाँबाट तपाईँले पाउन सक्नुहुनेछ। यस्तो छ यो सटर हो अहिले हाम्रो। यसलाई सिधा बनाउनु त कस्तै लडी पो गयो त हौ म त। अनि अहिले चाहिँ हामी यहाँ यो पुल श्रम संस्कृति पार्कको फ्लावर ब्रिज यहाँ देख्न सकिन्छ। फ्लावर ब्रिजको अर्थ यहाँ फ्लावर फुलै फुलैलाई भरिएको छ। सो त्यसले गर्दाखेरि फ्लावर ब्रिज र आजबाट अत्यन्तै निकै हरियाली हामी देख्न सक्छौँ। खोलामा पानी पनि छ, यहाँ अत्यन्तै ठुलो पानी छ। उहाँहरू यहाँ टिकटिके बनाउँदै हुनुहुन्छ र यसरी अहिले चाहिँ ल आज हाम्रो बिहानैको यो श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र भनेर नामाङ्करण गरिएको छ र यहाँ चाहिँ वाटर फाउन्टेन चलिरहेको छ। यहाँ हाम्रो दिदीहरू फोटो खिच्दै हुनुहुन्छ। आजको यो बिहानैको आमामामा कस्तो हावाले उडाएर यहाँसम्म पानी ल्यायो। र यसरी अहिले चाहिँ यहाँ हामीले देखिरहेका छौँ वाटर फाउन्टेन छिर्ने गेट यहाँ रहेको छ भने हाम्रो यो आज प्रवेशद्वार एसटिबीको यहाँ दिदीहरू बसिराख्नु भएको छ। आज पानीले गर्दा अलिक कम कम भयो होला है। ल अब यता जाँदैछु म। अब निकै ठुलो यहाँ हामीले खोला देख्न सक्छौँ। आज चाहिँ यहाँ हाम्रो खोला बढेको छ है साथीहरू। आजदेखि धरानमा खानेपानीको लागि अत्यन्तै ठुलो खोला रहेको छ भने यो वहाँदेखि अब म माथि जाँदैछु। यहाँ चाहिँ अहिले हाम्रो वाटर फाउन्टेन जाने बाटो रहेको छ। यही बाटो हो, यस्तरी गएर यहाँ वाटर फाउन्टेन छ। यहाँ हाम्रो दाइ हुनुहुन्छ। ओहो, आज त हाम्रो ग्रुपहरू सबै यहाँ हो कि क्या हो?
यसो आएको नि सर यता चाहिँ।
आज किन तपाईँहरू फेरि यहाँ आउनुभयो त नि?
आज चाहिँ के छ भन्दाखेरि अब राति पनि पानी निकै राम्रै पर्यो र अहिले बिहान पनि पानी राम्रै पर्यो।
हजुर हजुर,
अनि पानी परेपछिको आकाश खुले झैँ भनेर गीत त सुनेको।
सुनेको।
आज हाम्रो यो श्रमशक्ति पार्कभित्र के कस्तो तरिकाले चाहिँ आकाश खुलेको छ त, यहाँको क्षितिजहरू कस्ता देखिए अनि यहाँको वातावरण कस्ता छन् र यहाँनिर चाहिँ भनेको हाम्रो आन्तरिक तथा बाहिरी पर्यटकहरूको आज लाम छ कि छैन त यो पानी परेको बेलामा भनेर चाहिँ आएको।
हजुर, आगमन।
आउँदाखेरि पानीमा त भिजिटहरू त्यति आउँदैन रहेछ, तर अहिले जब आकाश खुलेको छ होइन, राम्रो देखिँदैछ र चाहिँ यो देखिएको छ।
हो, पुरै निलो आकाश हामी देख्न सक्छौँ होइन? हजुर,
अब योको सुन्दरता र यहाँको यो रोजेजहरू पनि एकदमै हाँसिरहेको छ होइन, हाम्रो वाटर फाउन्टेन पनि मजाले दर्किरहेको छ।
हो, पक्कै पनि।
यसको रौनक हेर्नका लागि पक्कै पनि दर्शकहरू धेरै थपिने क्रम चाहिँ छ जस्तो लाग्यो र अहिले चाहिँ केही मात्रै हामीले देखिरहेको छौँ। अनि यो हेर्नका लागि पनि अब सधैँ कति धेरै मान्छे भएको बेला मात्रै हेरिन्थ्यो त, आज हामी केही एक दुईजना मात्रै हेरौँ न त भनेको, तर पनि थपिँदै हुनुहुन्छ।
हो हो,
एनिवे थपिँदै जान्छ र चाहिँ एकदम रमाइलो लागिरहेको छ।
अब बिस्तार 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 थपिँदैछ अहिले पनि होइन?
धेरै लामो समय चाहिँ हामी यहाँनिर।
ओहो, धेरै लामो समय भनेपछि यो ठाउँमा अझ होइन यो रातभरि पानीको पराइले ठाउँहरू पनि अझ हरियाली सुन्दर पनि देखिरहेको छ नि त हामीले होइन?
एकदमै, किन भन्दाखेरि यो जुन चाहिँ एउटा एटमोस्फियरमा तपाईँको त्यो के भन्छ पोल्युसनहरू होइन अब हुन्छ, त्यो चाहिँ पानी परेपछि पखाल्ने रहेछ।
हो हो,
पखालिसके पछाडि चाहिँ वास्तविक नेचुरली फ्रेसनेस चाहिँ यो हो जस्तो लाग्छ आज हेर्दा।
हेर्नुहोस् न कस्तो मजाको यो पहिले यो तुवालो राख्थ्यो होइन, आज निलो आकाश होइन, पच्चा हरियो भिरपाखाहरू।
हो, हरियो चाहिँ भिर पाखाहरू, त्यसमाथि चाहिँ बनेको मजाले फुलिरहेको रोजेसहरू होइन, एकदमै सुन्दर छ।
जस्तै हामीले नै मेहनत गरेको ठाउँलाई आज यो ठाउँ अवस्थामा देख्दाखेरि यहाँलाई चाहिँ कस्तो हुँदो रहेछ? आफैले आफ्नै मेहनत हो नि त यो ठाउँ।
ओ
पहिलेको तुलना र अहिलेको तुलना गर्दाखेरि त आकाश जमिनको फरक छ होइन?
एकदमै
महसुस चाहिँ कस्तो भइरहेछ त आजको दिन?
एकदम हुन्छ नि, आफूले चाहिँ गरेको मेहनत गरेको ठाउँलाई एउटा परिवर्तित भएको देख्दा, नराम्रोबाट राम्रोतिर गएको देख्दा स्वत रूपमा त खुसी त लाग्छ नि।
हजुर,
अर्को कुरा के चाहिँ रहेछ भने एउटा असल खुबी भएका मूर्तिकारले एउटा फ्याँकिएको ढुङ्गालाई मजाले कुदेपछि भगवान् बन्दो रहेछ भन्ने कुराको आज फेरि प्रमाणित भएको छ।
हो
हिजोको दिनमा यो ठाउँमा चाहिँ आएर मान्छेहरूले फोहोर गर्ने होइन, यहाँ चाहिँ दुर्व्यसन गर्ने, अनि यही पानीको मुहान हो जहाँ चाहिँ भनेको दिसा पिसाब गरिदिने, त्यहीँनिर पौडी खेल्ने, अनि त्यही पानी चाहिँ फेरि तल जान्छ अनि घरमा गएर त्यही पानी खाने खालको एक खालको प्रवृत्ति थियो अथवा त्यो खालको चाहिँ मानिसहरूको चेतना त्यो थियो भने आज चाहिँ यो त हामीले पानी खाने मुहान रहेछ, यहाँ फोहोर मैला गर्नु हुँदैन रहेछ भन्ने जुन खालको चाहिँ एउटा शिक्षा भएको छ, त्यो आफैमा अर्को अलग कुरा भयो भने यो ठाउँ त्यो खालको हेपिएको ठाउँ, दबिएको ठाउँ, एउटा कुनामा परेको ठाउँ, जस्तै मान्ने एउटा कुनै ढुङ्गा चाहिँ बगरमा पल्टिएको ढुङ्गालाई चाहिँ त्यो मूर्तिकारले चाहिँ भनेको एउटा भगवान् बनाए जस्तो आज चाहिँ साम्पाङको उदय सँगसँगै यो ठाउँको चाहिँ भनेको एउटा हेर्न लायक बनेको छ र त आज संसारभरि चाहिँ यसको चर्चा छ होइन।
हो, खान्थ्यो। हो हो
यो बदनाम भएर चर्चित भएको होइन, होइन, यो गुमनाम भएर पनि चर्चित भएको होइन।
हो हो, भएको होइन,
यो भनेको चाहिँ भनेको हजारौँ लाखौँ श्रमदाताहरूको पसिना र चाहिँ भनेको संसारभरिबाट देशका लागि खातिर र विकासका खातिर विदेशमा बसेर पनि छातीभरि देश बोकेर बसेका मानिसहरूको एक एक रुपियाँ पैसाको हिसाब किताबको एउटा बिम्ब यो हो।
किनभने यतिका सुन्दर बनिनु भनेको एज एकैजनाको मेहनतले एकैजनाको खर्चले मात्रै सम्भावना होइन नि त यो त होइन?
हो हो हो
अत्यन्तै यहाँ त देश यहाँ धरानवासीहरूले श्रम भयो भने धरान बाहिरका साथीहरूले चाहिँ आर्थिकदेखि नैतिकदेखि सबैको समर्थकले गर्दाखेरि त आज यतिकै सुन्दर यो पार्क बनिरहेको छ।
हो हो, पक्कै पनि, किनभने त्यही हो, साम्पाङले भन्नुहुन्छ नि, असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। कतै हामीलाई जातिले विभाजन गर्यो त कतै पार्टीले विभाजन गर्यो, कतै धर्मले विभाजन गर्यो। आखिरी जुनसुकै जाति भए पनि, जुनसुकै पार्टी भए पनि र जुनसुकै धर्म भए पनि चाहिने त विकास रहेछ।
हो हो
विकास के का लागि भन्दा मानवताको लागि रहेछ। आखिरी मानिसलाई चाहिने, हामीलाई चाहिने विकास नै हो भने आउनुहोस् न एकै ठाउँ उभिएर हाम्रो सामूहिक एजेन्डालाई भनौँ, भत्काइदिउँ त्यस्ता विभाजनका पर्खालहरू, अनि एकै स्वरले भनौँ जय विकास अनि जय मानवता, होइन?
आहा हो
यो कुरा छ। अर्को कुरा छ, हतियार होइन औजार उठाउँ, रगत होइन पसिना बगाउँ। यो देशको इतिहासको कालखण्डमा धेरै हतियारहरू उठे, अब ती हतियारहरूलाई अब औजारमा बदल्नु छ, होइन? यो देशमा धेरै रगतहरू बगे, अब त्यो रगतको ठाउँमा अब पसिना बगाउनु छ, होइन? पसिनाले मात्रै यो देश समृद्ध बन्छ भन्ने एउटा कुरा हो। अर्को उहाँले नै भन्नुहुन्छ, मलाई मनपर्ने कोटहरू, यो देश बिग्रियो इमान्दारिता कमले, यो देश बन्छ त पाखुरीको दमले। फेरि दोहोऱ्याउँ, यो देश बिग्रियो होइन के अरे इमान्दारिता कमले, यो देश बन्छ त पाखुराको दमले।
बहुत मजाले कमले पाखुराको दम। आहा,
साँच्चै हो, पाखुराको दम बिना यो देश बन्दैन, होइन?
किनभने हामीले त्यतिका पाखुरा नबजारेको भए, नबजाएको भए र मेहनत नगरेको भए पोकाएको पानी सम्भव थियो र?
हो, यो हुँदैन थियो, यो हुँदैन थियो, सम्भव हुँदैन थियो। अनि अर्को कुरा चाहिँ अब उहाँले यस्तो थुप्रै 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 कुराहरू भन्नुहुन्छ कि जो मलाई चाहिँ भनेको मनमा छुन्छ, होइन? अब के अरे श्रमले समृद्धि र चाहिँ के अरे के भन्छ नि त्यो अल्छीले चाहिँ अभाव बनाउँछ भन्ने उहाँको छ, त्यो पनि साँच्चै हो। हामी अल्छी हुनु हुँदैन, होइन? अब हामी चाहिँ के भने मेहनती हुनुपर्छ भन्ने कुरा हो। यी सबै सबै कुराहरू छन् जसले चाहिँ भनेको एउटा उत्प्रेरणा दिन्छ र हामी जस्ता मान्छे अथवा धेरैलाई उत्प्रेरणा दिन्छ। आज ठ्याक्कै तपाईँलाई भनौँ, हामी मिलेन भने एउटा घरमा दाजुभाइ अथवा आमा बाबु मिलेन भने त्यो घर विध्वंस हुन्छ, सत्य कुरा हो।
हो हो
त्यसले गर्दा ती विभाजनका पर्खालहरू हामी त्याग्नुपर्छ, होइन? मानवताभन्दा ठुलो कुरो कसैको स्वार्थ हुँदैन, कसैको कुनै झुन्ड र कुनै चाहिँ समूह हुन सक्दैन। त्यो हो। आज चाहिँ भनेको हाम्रो घरबाट अथवा मेरो आफन्त कोही मान्छेहरू कोरिया पुगेछ भने वाउ मेरो त कोरियामा छ, कति खुसी, much more than happy in life, होइन? तर कोरियामा गएर आफ्ना सपनाहरू उङ्कुनाउन नपाउँदै ती सपनाहरू तुहेको र रातो बाकसमा फर्केको यथार्थ घटनाहरूको पीडादायी कथा कसले भन्ने, होइन? त्यहाँ गएर चाहिँ भनेको 22 घन्टासम्म चाहिँ काम गरेर पनि अझै अनिदो बसेर मेसिनले चाहिँ हात खुट्टाहरू अपाङ्ग बनाइदिएको कहानीहरू कसले बताउने र रङ्गमञ्चमा कसले मञ्चन गर्ने नाटकहरू त्यो पनि थाहा छैन, होइन? भन्नुको मतलब त्यहाँ गएर पैसा त्यतिकै कमाउँदैन क्या, कुर्सीमा बसेर आ गरेर बोलेर पैसा कमाएको हुँदैन, त्यहाँ अथाह मेहनत हुनुपर्छ, होइन?
घुमेर
अनि त्यो मेहनतको कारणले गर्दा त्यो देशहरू अर्थतन्त्रमा माथि बढ्दै गयो, तिनीहरूको चाहिँ भनेको जिडिपी बढ्दै गयो, आय स्रोत बढ्दै गयो। त्यसले गर्दा हाम्रो जस्ता देशको मान्छेहरूले के त एउटा चाहिँ भनेको श्रमिकको रूपमा चाहिँ ल्याउन सक्छ भने हामी त्यत्तिकै भन्दा 18 देखि 22 घन्टासम्म चाहिँ मेहनत गरियो भने हुँदैन र हुन्छ नि।
पक्कै पनि, पक्कै पनि।
आज त्यसको उदाहरणको रूपमा श्रम संस्कृति पार्क, यहाँबाट श्रम गर्न आउने मान्छेहरूले के चाहेको छ र?
हेर्नुहोस्,
हामीलाई अब चाहिँ नि तपाईँको अब यति पैसा चाहियो, हाजिरा चाहियो भनेर गरेका हुन् र होइनन्। यो देशमा केही परिवर्तन गर्न सकिन्छ भन्ने लिडरको सपनालाई र उसको त्यो क्षमतालाई विश्वास गरेर र उसको योग्यतालाई विश्वास गरेर जनताले पठाएको हो नि।
साकार पुरा गरेको।
म तपाईँलाई यिनीहरू भनिदिउँ, यतिका धेरै पैसाहरू आइरहेको छ नि, होइन, डोनेसन गरिराख्नु भएको छ। यदि मेयरको ठाउँमा, हर्क साम्पाङ मेयरको ठाउँमा म उभियो भने पत्याउँछ? के छ मेरो ल्याकत? कोहीले खोज्दैन। मैले 10 रुपियाँ मागेँ भने हात खुट्टा त बज्या मागेर खान्छ भनेर लाता दुई लाता चाहिँ हान्छ है।
पक्कै पनि, पक्कै पनि।
तर उहाँको क्षमतालाई, उहाँको कार्यशैलीलाई र उहाँको त्यो डिग्निटी छ, उहाँको देशप्रतिको माया छ, उहाँको राष्ट्रवादी र उहाँले समाज परिवर्तन के चाहिन्छ भन्ने कुरा बुझ्नु भएको छ नि त। त्यसले गर्दा पत्याएर दिएको र आज यो बनेको हो क्या, त्यत्तिकै बनेको होइन। यी धेरै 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 कुराहरू छन् होइन। त्यसले गर्दाखेरि आज यो परिवर्तनहरू तपाईँहरूले देखिराख्नु भएको छ। यो परिवर्तन काफी होइन, यो त देशैभरि हुनुपर्दछ।
हो हो
अनि हरेक ठाउँ ठाउँबाट यो कामहरू हुँदै गयो भने साँच्चै देश बन्छ।
होइन भनेदेखि हामी कसैको भाषण सुन्नु न, धेरैकोले सुन्यो, युरोप बनाउने, अमेरिका बनाउने, के के बनाउने है, त्यो सबै
यो ठाउँलाई त पहिले नै निकै महँगो सिटी बनाइसकेको छ भाषणमा।
त्यो दिवा सपना। जनताले के चाहेको छ? अमेरिका अस्ट्रेलिया होइन क्या, जनतालाई खास वास्तविक जनतालाई चाहिँ बिहान र बेलुकाको एक छाक दाल भात कसरी तर्जुमा गर्न सकौँ भन्ने त्यो सपना बाहेक जनताको ठुलो सपना छैन क्या। ठुलो सपना बनाउन लागि त आजको दाल भातको ग्यारेन्टी गर्न सक्नु पर्यो क्या।
हो हो,
बच्चा बच्चीको चाहिँ भनेको स्कुलको व्यवस्था गर्नु पर्यो, शिक्षाको व्यवस्था गर्नु पर्यो क्या।
शिक्षाको व्यवस्था गर्नु पर्यो,
ठुलो कुरा गर्न भने म आफैलाई भरे बेलुका के खुवाउने भनेर 10तिर सोच्नुपर्ने अवस्था छ।
सोच्नुपर्ने स्थिति छ।
अनि युरोप बन्छ, अमेरिका बन्छ भन्छ।
अनि हामी विश्वास गर्नु।
आज हेर्नु न, विश्वास ल गरौँला पनि, तर आज 23 खर्ब ऋण चाहिँ यो देशलाई परेको के हो? यही भाषण दिएर, यही लिएर भाषण र आसनले जनताको खाली पेटको लागि रासन मिलाउँदैन क्या साथी हो। त्यसले गर्दा मेहनत गर्नुपर्छ भन्ने बाटोमा लाग्ने हो। आज 23 खर्ब ऋण देशलाई भइरहँदाखेरि तपाईँ यो देशको नागरिक म हुँ भन्नुहुन्छ भने म पनि नागरिक हुँ भन्दाखेरि यो देशको भनौँ न सेवा सुविधा चाहिँ लिन चाहन्छौँ, अनि यो देशको चाहिँ दुविधा यानि ऋण चाहिँ बोक्न नचाहने हामी तुच्छ नागरिक होइन।
हो हो,
त्यो ऋण त धन हाम्रोलाई भाग हुनुपर्छ भन्दै गर्दा ऋण चाहिँ हाम्रो भाग नहुने। आज तपाईँसँग व्यक्तिगत ऋण नहोला, मसँग व्यक्तिगत ऋण नहोला, तर यो देशको नागरिक हुँ भनेर भन्दै गर्दाखेरि त्यो ऋण त भाग होला नि त। पर हेड तपाईँको 80,000 पर्न जान्छ। तपाईँको घरमा 4जना परिवार छ भने, सुन्नु न, तपाईँको घरमा 4जना परिवार छ भने 3,20,000 तपाईँको भागमा छ।
जन्मिने बित्तिकै।
यदि कि म नागरिक होइन भन्न पऱ्यो होइन, तर नागरिक हुँ भन्दै गर्दाखेरि चाहिँ नि तपाईँको भागमा ऋण छ, त्यो बिहोर्न पऱ्यो परेन। अनि बजेटका ठुल्ठुला कुरा गरो, यो त्यो गरो, कहाँबाट हुन्छ? जनताको आँखामा छार। जनतालाई त यसरी फिल्डमा आएर चाहिँ भनेको यो चिज हो, अन्न यसरी उत्पादन गर्नुपर्छ, काम यसरी गर्नुपर्छ, मेहनत यसरी गर्नुपर्छ है। हामी अरबमा आफ्नो पसिनाहरू चुहाएर होइन हाम्रो सपनाका बिउहरू रोपिरहँदाखेरि कति दुःख गर्नुपर्छ, त्यो बिउहरू यहाँ रोप्नुपर्छ भन्ने खालको एउटा संस्कार सिकाउनुपर्छ, अनि मात्रै हुन्छ क्या। नत्र भने हावादारी कुरा गरेर चाहिँ केही पनि हुनेवाला छैन भन्ने चाहिँ मेरो एउटा व्यक्तिगत ठम्याइ हो, मलाई त्यो लाग्छ।
पक्कै पनि, पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद यहाँको विचारहरूप्रति।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। ल, हाम्रो यहाँ राजकुमार दाई हुनुहुन्छ, तपाईँ पनि आज वाटर फाउन्टेनमा घुम्न आउनुभयो आज।
नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई।
कस्तो लागिरहेछ यहाँलाई चाहिँ आज?
आज एक दुई दिन पछाडि आएको, त्यसमाथि पनि तपाईँको अलिकता के भयो भन्नुहुन्छ भने हिजो रातिदेखि आज बिहानसम्म पानी परिराखेको, त्यो पानी परेकोले देख्दा गरेको कारणले गर्दाखेरि यहाँ जाउँ जाउँ जस्तो लाग्यो।
हजुर हजुर। ए भनेपछि त्यो रातभरि पानी परेकोले गर्दाखेरि।
पानी पर्यो अनि जाउँ जाउँ जस्तो लाग्यो। अब त्यसमा पनि मकुम सरलाई ठ्याक्क भेट भयो, लु जाउँ हो माथि भन्ने एउटा छोटो सल्लाह हुनु बित्तिकै टक्क हामी हिँड्यौँ।
हजुर।
अनि ठक्क आउँदाखेरि हेर्नु न रोजहरू यसरी फुलिराखेको, अनि पारिपट्टिको त्यो पाखाहरू हेर्नुहोस् न, वन जङ्गल, त्यहाँ माथिको घर, अनि आकाश कति आनन्द सफा भइरहेको, वातावरणहरू पनि सफा है।
है हो।
अनि त्यसले गर्दाखेरि हामीलाई कति लोभ्यायो भने यो जुन प्रकृतिले, त्यसमाथि पनि मेयर साहबको एउटा सपना अनुरूप होइन बनेको यो रोज गार्डन, एसडिबी गार्डन, तपाईँको एसएनएस पार्क होइन, उता परतिर अब सचेत रक गार्डन, यो वरिपरिको जुन तपाईँको सौन्दर्य एउटा यो गार्डनहरूले गर्दाखेरि हाम्रो मात्रै मन लोभ्याएको होइन होला।
यो प्रकृतिले होइन। हो। हो हो हो, लोभिएको छैन।
यो टिभी हेरिरहनु हुने, यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू देश विदेशमा बसिरहनु हुने, बसेर हेर्नुहुने दर्शकवृन्दहरूको पनि मन लोभ्याइराखेको महसुस मैले पक्कै
पक्कै पनि यो ठाउँ सुरुमा कस्तो थियो र अहिले कस्तो भइरहेको छ होइन।
अहिले कस्तो थियो भनेर चाहिँ उहाँहरूको नि मन लोभिराखेको होला। कति बेला जाउँ जाउँ, कति बेला हेरौँ त्यो ठाउँमा, कति बेला मैले हेर्ने मौका कति बेला पाउँछु भनेर उहाँले पनि एउटा ऊ पर्खिरह भनौँ न सहभागिताको लागि उहाँले नि दिन कुरिराख्नु भएको होला।
हो हो
किनभने त्यसमध्ये यो पनि होला कि उहाँहरूसँग एक एक पैसा दुःख गरेर कमाएर देश विदेशमा रहनुहुने सम्पूर्ण दाताहरूको एउटा उपजै हो यो रोज गार्डन है।
हो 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 हो।
अनि त्यो भएकोले गर्दाखेरि पनि उहाँहरूलाई जाउँ जाउँ लागिराखेको होला र यही मिडिया मार्फत उहाँहरूको पसिना सही सदुपयोग भएको छ भएको छैन भन्ने कुरो यही गार्डनहरूले देखाइराखेको छ। उहाँहरूलाई यही मिडिया मार्फत पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूको एक एक पैसा जम्मा गरेर पठाउनु भएको आर्थिक सहयोग भनौँ न, उहाँहरूले पठाउनु भएको जुन रकमको सदुपयोग यहाँ भइरहेछ, कतिले देख्न सक्छौँ फुलिरहेको सुन्दर।
रकमहरू थियो होइन, किन त्यो प्रमाण त हामीले यहाँ देख्न सक्छौँ। यसरी फुल फुलिरहेको छ होइन, अत्यन्तै सुन्दर फुलहरू फुलिरहेको छ। यहाँ हाम्रो फाउन्टेन यहाँ बनाएर छ लाइनको अहिले चाहिँ।
हजुर,
तर पनि यो चाहिँ एउटा अघि हाम्रो उहाँ सरले भने जस्तै हामीले काम गर्दाखेरि बगरमा पनि त यो गुलाबको फुलहरू अत्यन्तै सुन्दर फुलाउन सकिने रहेछ होइन।
सकिँदो रहेछ नि, सकिँदो रहेछ, सकिँदो रहेछ क्या। यो हामी जुट्दाखेरि अघि भनियो नि, अब असम्भव नै के छ र, हामी जुट्ने भए विभाजनको पर्खाल टेकी माथि उठ्ने भनेर।
हामी जुट्ने भए
अब यहाँ दुनियाँ थोकको टहराहरू, दुनियाँ फोहोर मैलाहरू दुनियाँ थिए यहाँ पहिले देख्दाखेरि।
हो हो हो
अहिले हेर्नुहोस् त कति सुन्दर फुलहरू फुलिरहेछ।
हो
त्यो सुन्दर फुलहरू फुल्नु नै एउटा तपाईँ हाम्रो श्रम र देश विदेशमा पठाउनु भएको दाताहरू जुन आर्थिक सहयोग गर्नुहुनेछन्। अब यहाँ सकेको सहयोग, अब सहयोगहरूमध्येमा पनि धेरैवटा सहयोगहरू हुन्छन्, आर्थिक, नैतिक, भौतिक र श्रमदान। अब श्रमदान पनि दानको सहयोग हुँदो रहेछ।
होइन हो,
अब त्यो नै तपाईँ हाम्रो एउटा उपलब्धि मेयर साहबले देखाउनु भएको भिजन र उहाँहरूले देखाउनु भएको एउटा बाटोलाई हामी पूर्ण रूपमा यो मान्न सक्छौँ।
किनभने एउटा मेहनत गर्यो भने ढुङ्गामा पनि फलाउन सकिन्छ। यदि मेहनत छैन भने मलिलो माटो पनि हामीले बाँझो राख्छौँ भन्ने एउटा उखान पनि छ नि त होइन।
सकिँदो रहेछ, बाँझो राख्नु उखान छ, छ छ छ
यो त एउटा अझै यहाँ त बगर थियो, मान्छेले कतिले भनेको थियो ए त्यो बगरमा कोही बेला कमिलाई मात्रै कुद्छ भन्थ्यो, कोही बेला त्यो के चाहिँ हुन्छ त्यो ठाउँमा, त्यो बिरुवा त आफै उम्रिन्छ भन्छ।
बगर थियो, कुद्छ, उम्रिन्छ,
तर त्यसको पनि त सिस्टमहरू होला नि त। तर आज हेर्नुहोस् त यो ठाउँ, यो बगर जस्तो ठाउँलाई यतिका सुन्दर बनाएर लगभग लगभग यहाँ आन्तरिक बाहिर पर्यटकहरू पनि अत्यन्तै धेरै आउनुहुन्छ होइन।
अत्यन्तै आइरहेछ
यो एउटा कसले गर्दा भयो भन्दाखेरि त तपाईँ हाम्रो मेहनत पसिना, मेयर साहबको एउटा भिजन हो,
भन्दा मेहनत र मेयर साहबको एउटा भिजन होइन, अभियानले गर्दाखेरि यो भइरहेछ।
अभियानले गर्दाखेरि हो नि त यो
अब बगरमा यहाँ देख्न सकिन्छ क्या, यो अब युट्युबमा बोलेर मात्रै मान्छेले बोलेको मात्रै भन्ने सक्छ होला, यहाँ आँपहरू फलिरहेछन् छन्।
छन्। हो हो
कतिपय च्यानल भनौँ न मिडियाहरूबाट देखिरहनु भएको होला, आँपको दानाहरू लड्किराखेको छ, झुलिराखेका छन्, तपाईँको केराहरू फलिराखेको छ, अम्बाहरू फलिराखेको छ, फुलहरू फुलिराखेको छ।
झुन्डिरहेको हो
त्यसको पनि सिजन समय अनुसार होइन आफ्नो आफ्नो रूपहरू दिइराखेको छ। फुल फल्ने बेलामा फुल फुलिदिएको छ, फल फल्ने बेलामा फल फलिदिएको छ होइन, पाक्ने बेलामा पाकिराखेको छ। त्यो कसको then हो त? हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहब हर्क साम्पाङको एउटा भिजन र तपाईँ हामी जस्तो सारा श्रमदाता अनि यसमा सहभागी श्रमदाता र देश विदेशमा रहनुहुने आर्थिक सहयोग, मनकारी आर्थिक सहयोग गर्नुहुने दाताहरूको उपजै यो हाम्रो एउटा उपलब्धि हो।
हो हो मनकारी होइन सघिदाताहरू
धरानको विकास हो, देशको विकास। धरानको विकास हुनु नै देशको विकास हुनु, देशको विकासै हुनु नै राष्ट्रको विकास हो।
हो हो
कतिपय चाहिँ अब बोल्ने, यो गर्छु त्यो गर्छु, अब स्विजरल्यान्ड बनाइदिने, अब रेल कुदाइदिने, दुनियाँ जहाज के अरे पानी जहाज ल्याउने भन्छन्।
पानी जहाज ल्याउने,
तर त्यो भन्नुभन्दा पहिले यहाँ मेयर साहबले यो बनाइदिन्छु त्यो बनाइदिन्छु त भन्नुभएको थिएन।
तर यहाँ बनिरहेछ, त्यो बोल्नुभन्दा पहिले बनिएको छ यहाँ।
यहाँ चाहिँ बनिसकेको छ, बनेर मात्रै उहाँले सुनाउने, उहाँको बानी काम गरिसकेपछि यो गरेँ भन्ने हो र यो गर्छु त्यो गर्छु उहाँको छैन। यो गर्छु अनि मात्रै बोल्ने हो।
पहिले गर्ने हो, त्यसपछि बोल्ने हो।
उहाँले यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर दुनियाँलाई झुलाउने आश देखाउने काम छैन।
म गर्छु
उहाँले त्यो गर्नु हुँदैन, पहिले गर्ने अनि त्यहाँदेखि गरिसकेपछि देखाउने हो। त्यही भएकोले गर्दाखेरि त अहिले कोकाको पानी म ल्याउँछु भनेर उहाँले त चुनावमा एजेन्डा बोकेर जानुभएको त होइन, तर चुनाव जिते पछाडि उहाँले कोकाको पानी सुरु गर्नुभयो।
होइन,
अहिले 98 दिनमा धराने जनतालाई कोकाको पानी लिएर खुवाइराख्नु भएको छ, त्यो पनि बिना खर्च, बिना बिल। तपाईँको न बिजुलीको त्यहाँ बिल उठ्छ, न अब त्यो ल्याउँदा खर्च भएको भन्दा फाल्टो अरू खर्च छैनन्। अब खर्च हुन्छन् कति बेला पनि अब विकास विरोधीहरू जुन धरानको विकास नचाहने र धरानमा चाहिँ पानी नखाओस्, पानी नखाओस् भनेर कृत्रिम अभाव बनाई त्यो ठाउँमा चाहिँ आगो डढेलो लगाउने, अनि त्यहाँदेखि त्यो अब पाइप काट्ने, यस्ता जुन भनौँ न नराम्रो प्रविधिको मान्छेहरू छन्, उहाँहरूले त्यो काम गर्दा मात्रै
कृत्रिम अभाव बनाउने ह ह खर्च आउने हो
खर्च आउने हो, नभए बाँकी केहीमा खर्च छैन। मैले देखेअनुसार चाहिँ म एउटा साधारण व्यक्ति भएको हैसियतले देख्दाखेरि यसमा कुनै खर्च छैन।
होइन। तपाईँले तपाईँले भन्नुभयो मेयर साहबको एजेन्डामा थिएन म कोकाको पानी ल्याएर खुवाउँछु भन्ने, तर अरू पार्टीका मान्छेहरूले त हामी कोसीको पानी ल्याउँछौँ, पानी खुवाउँछौँ, धरानलाई छेलफेल बनाउँछु भनेको त उनीहरूले त 35 वर्ष भएको थियो त।
कोसीको पानी खुवाउँछु बनाउँछु, 35 वर्ष भयो, तर अहिलेसम्म
तर कुनै जनप्रतिनिधिले तपाईँको एउटा मुहान जोड्ने काम गरेको यहाँले पाउनुभयो? यतिको 35 वर्ष उमेरमा कुनै जनप्रतिनिधिले?
देखिएन देखिएन देखिएन। होइन, उहाँहरूले यो पनि हैसियत राख्न सक्नु भएन। जुन बगिरहेको यो सर्दो खर्दो निसानेको पानीहरू जुन खेर गइरहेको थियो नि, त्यसलाई कलेक्सन गरेर एउटा रिजर्भ ट्याङ्कीमा जम्मा गरेर लु है धरानको जनतालाई पानी खुवाउँ भनेर उहाँहरूले त्यो गर्न सक्ने हिम्मत पनि लिनु भएन जस्तो लाग्छ।
मेयर साहबले त आग हो
किनभने नभए त्यसो गरेको भएदेखि अहिले मेयर साहब जुन 2 वर्ष भयो, 2 वर्षमा सर्दु खर्दु निसाने यो दुनियाँ त्यो गोर्खा वेलफेयरबाट अनि त्यहाँदेखि 3-4वटा रिजर्भ ट्याङ्कीहरू तपाईँको कलेक्सन ट्याङ्कीहरू त बन्न आवश्यक थियो त, थिएन नि त।
हो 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 थिएन नि त।
होइन, ठाउँै अगाडि गरिदिएको भएदेखि ठाउँै हुँदैन थियो, अनि कहाँ गएर बनाउने भन्नु त?
यदि अरूले गरिदिएको भए।
त्यो ठाउँ पाएर उहाँले त्यो पानीको खेर गइरहेको पानी देख्नु भएर त यो संरचनाहरू बनाउनु भयो,
अब अलिकति म पानीको विषयमा तपाईँले के सोध्न चाहेँ भने, मेयर हर्क साम्पाङ आइसकेपछि चाहिँ एकदम पानी हामीलाई पुगेन, हाहाकार भयो, आन्दोलन भयो, मेयर साहब हर्क साम्पाङ आइसकेपछि भनेर कतिपय जनप्रतिनिधिहरू पनि हामीले अफिसमा आएको देखेँ।
देखियो।
के तपाईँलाई थाहा छ उहाँहरू हुँदाखेरि चाहिँ पानी छेलफेल थियो जस्तो लाग्छ तपाईँलाई?
होइन होइन, उहाँहरूलाई म यही मिडिया मार्फत के एउटा सन्देश दिन्छु भने नि, ठिक छ पानी आएन, उहाँहरूलाई पुगेन होला, कारण पनि पत्ता लगाउने एउटा असल नागरिक धरानको बासिन्दा भएपछि उहाँ जिम्मेवारी त हो नि, हो कि होइन भन्नु त?
हो हो हो
होइन, ठिक छ पानी आएन, म मान्छु पानी पुगेन होला, तर के कारणले पुगेन? कृत्रिम अभाव भयो कि पानी पुगेर पनि दिएको छैन कि होइन? यो कोकाको पानी कहाँ झर्दैछ, यो सर्दो खर्दो निसानेको पानीहरू कति झर्दैछ, ट्याङ्कीमा पानी छ कि छैन, रिजर्भ ट्याङ्कीहरू कहाँ कहाँ छ, त्यो पानी त्यहाँ पानी भरिएको छ कि छैन, त्यहाँ ट्याङ्कीमा रिजर्भ पानी नै छैन भने ओ ठिक छ ल मुहानहरू सुको, मुहानहरू छैन, अनि त्यहाँदेखि पानी अभाव भयो पुगेन भन्न मिल्छ, र मेयर साहबलाई पनि लु है यस्तो यस्तो कारणले पानी पुगेन भनेर भन्न मिल्छ। तर उहाँहरू चाहिँ यहाँसम्म आएर हेर्ने एउटा हिम्मत पनि गर्नुहुन्न, एउटा एक।
एक
दोस्रो कुरो, त्यो आउँदै गरेको पानी कहाँ कहाँ खसेको छ, कहाँ कहाँ वितरण भइरहेछ, जुन कुन चाहिँ वाडामा कता गइरहेछ, कुन चाहिँ वाडामा प्लम्बरले कता, कर्मचारीहरूले कता घुमाइदिइरहेछ, त्योहरू सबै बुझ्ने अधिकार त हो नि।
हो
कर्मचारी त ले मात्रै गर्ने र होइन नि, एउटा असल नागरिकको हैसियतले तपाईँ हामी सबैको एउटा दायित्व त हो नि। कहीँ बिग्रेको छ, कहीँ भत्किएको छ भने समस्या मात्रै देखाउने कि समाधानको उपाय पनि खोज्ने त, समाधानको उपाय पनि त दिनु पर्यो नि त।
पर मजाले
कुनै व्यक्तिलाई समस्या मात्रै देखाएर उहाँलाई उहाँको कामहरूप्रति रुष्ट बनेर मात्रै हुन्छ कि यसो गर्दा हुन्छ भनेर सल्लाह सुझाव दिने, सोलुसन खोज्ने, त्यो असल नागरिकको कर्तव्य होइन
सल्युसन खोज्नु पर्यो, नत्र अब त्यो ठाउँमा त उनीहरू पनि त हिजो थियो नि, के गर्यो र?
थियो नि। के गरौँ? त्यो भएकोले गर्दाखेरि जति उहाँहरूले विरोध गर्दै हुनुहुन्छ त्यति नै उहाँहरूले एउटा सोलुसन, एउटा सल्लाह सुझाव दिएर चाहिँ यो धरानलाई अब खानेपानी पर्याप्त मात्रामा खुवाउँ र विकासको बाटोहरू चाहिँ अगाडि बढाउँ भन्ने सन्देश मेरो आफ्नो व्यक्तिगत तर्फबाट दिन चाहन्छु।
पक्कै पनि जाँदा जाँदै म के भन्न चाहेँ भने, पानी खुवाउने भनेको मेरो हर्क साम्पाङको मात्रै होइन होला, होइन?
हजुर
कोकामा पानी जलिरहँदाखेरि, कोकामा पाइप जलिरहँदाखेरि, पाइप काटिरहँदाखेरि यतिका राजनीतिक दलका मान्छेहरू चाहिँ किन चुप लाग्छ त्यतिखेर?
हो, यसमा दुःख लाग्दो कुरो मलाई के छ भन्नुहुन्छ भने नि, ठिक छ, यसमा राजनीतिक दलको जिम्मेवारी होइन, त्यहाँको धरानवासीको जनताको पनि जिम्मेवारी होइन।
होइन, हो
यहाँ तपाईँको एउटा वन विभाग भन्ने एउटा छुट्टै संस्था पनि छन्, सङ्घ छन्, एउटा मन्त्रीमण्डल नै होला वन विभाग भन्ने।
हो हो
अब उहाँहरूको जिम्मेवारी होइन। अनि वनको त छुट्टै तपाईँको एउटा ऐन कानुन छ, उहाँहरूको वन मन्त्री छन्।
ऐन कानुन हुन्छ नि त। हो
अब उहाँहरूले एउटा विभाग छुट्टै भएकोले गर्दाखेरि वनमा तपाईँको नेपालको धन, हरियो वन नेपालको धन भन्ने एउटा नारा छ।
नेपालको धन नारा छ,
यो नारा हुँदा हुँदै उहाँहरूले वन जङ्गल संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यसलाई बचाउने, वृक्षारोपण गर्ने उहाँहरूको अधिकार छ कि छैन? यो भित्र पर्छ कि पर्दैन? मेयर हर्क साम्पाङ आएर चाहिँ यहाँ वन जङ्गल बचाइदिनु पर्ने, वन जङ्गल डढेलो लाग्दाखेरि त्यो अभियानमा तपाईँ हामी मेयर साहब गएर चाहिँ निभाइदिनु पर्ने, रात होस् दिन होस् जतिसुकै बेला एउटा कुरो उहाँहरूले सक्नु भएन, निभाउन जानु भएन, काम गरिदिनु उहाँहरूले भ्याउनु भएन, ल कमसेकम एउटा धन्यवाद दिन त सक्नुहुन्छ नि।
पक्कै पनि।
ल
यो काम चाहिँ जसले गरे पनि गलत है भनेर मात्रै भन्न त सक्थ्यो नि त।
हजुर भन्न सकिन्थ्यो नि, छैन अहिले छैनन्।
तर किन उनीहरू नै यो त स्टन्ट बाजी हो, आफै गर्दै यसो गर्ने भन्ने
उहाँहरूलाई नि कुनै पनि ठाउँमा जङ्गलमा रुख बिरुवा काटिन्छ होइन, काटिन्छ। अब जस्तै अब त्यो साबुन फ्याक्ट्रीमा अब त्यहाँ एउटा औद्योगिक क्षेत्र बनाउँदा साबुन फ्याक्ट्री उद्योग धन्दा खोल्दाखेरि चाहिँ काट्दाखेरि चाहिँ उहाँहरूको आँखा जाने, मुद्दा मामला हाल्न सक्ने, त्यो मुद्दा मामला हाल्न सक्ने वन विभागले चाहिँ त्यो वन जङ्गल जोगाउने अधिकार हुन्छ कि हुँदैन?
यत्रो यत्रो रुख काट्दाखेरि सक्ने मान्छेले त्यहाँ त करोडौँको रुख छ, त्यहाँ सखुवाको त्यो पनि।
करोडौँको रुख छ, सखुवाको रुख छ, दुनियाँ पानीको मुहान यही वन जङ्गलबाट भन्छ भने देशको एउटा हरियो वन नेपालको धन भनेर एउटा देशलाई चिनाउने, पर्यावरण सफा वातावरण सफा राख्ने पनि यही वन जङ्गल हो। यसलाई बढाउने, यसलाई संरक्षण गर्ने अधिकार चाहिँ हुँदैन। हो, यही भएर मलाई दुःख लाग्छ कि उहाँहरूले पनि कमसेकम काम गरिदिन नसके, उहाँहरूले संरक्षण गरिदिन नसके पनि कमसेकम एउटा सहानुभूति श्रमदातालाई, मेयर साहबलाई दिन नसके पनि श्रमदातालाई दियो भने पनि त ल है मेयर साहब नि उहाँले लिएको श्रम अभियान हो, मेयर साहब पनि श्रमदाता मार्फत पर्नुहुन्छ, ल सबैलाई लो श्रमदाताहरूलाई धन्यवाद भन्दाखेरि त
तर यो लु
हाम्रो काम गर्ने मान्छेहरूको होप हौसला जोस जाँगर बढ्थ्यो होला नि त। त्यो गर्न सक्ने क्षमता पनि उहाँहरूले राख्नु भएन।
यो किन नभएको होला जस्तो लाग्छ?
त्यो भएकोले गर्दाखेरि मलाई दुःख लाग्छ।
जाँदा जाँदै भनिदिनुहोस् न यो क्षमता, यो
त्यो भएकोले गर्दा यस्तो नगरौँ। देश विकास गर्नका लागि सबै तपाईँको भनौँ न विभाग, क्षेत्र होइन, ठाउँ, पार्टी, धर्म सबै सबै आफ्नो क्षेत्रबाट सकेको सहयोग गरौँ।
पार्टी, धर्म।
किनभने सबै कुरो जागिर मात्रै होइन कि एउटा देशको लागि म एउटा देशमा बस्ने मान्छे भएको नाताले गर्दाखेरि यो देशलाई बचाउँ, देशको विकास गरौँ, संरक्षण गरौँ, त्यो भन्ने अधिकार सबैले वहन गर्नु चाहिँ ठुलो एउटा देशको नागरिक भएको नाताले गर्दाखेरि ठुलो कर्तव्य हुन आउँछ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
ल हस् त, यहाँ बोल्ने मौका दिनुभयो दुई चार शब्द, यसको लागि धेरै धेरै धन्यवाद।